बेला सडक बनाउँछु भन्दै नारा बनाउने तर सडक निर्माणमा नेताहरूको चासो नपुगेको गुनासो गर्दै झापा सैनिक मोडदेखि गोलधाप सडक खण्डका स्थानीय आक्रोशित भएका छन्। एक रिपोर्ट।
बिर्तामोड नगरपालिका वार्ड नम्बर 3 देखि बिर्तामोड वार्ड नम्बर 10 जोड्ने सडकमा एक हप्तादेखि धुलोको कारण स्वास्थ्यमा असर परेको भन्दै रुख ढालेर आवत जावतमा अवरुद्ध पार्दै आएका छन्। लगातार सडक कालोपत्रेको माग राखेर जनप्रतिनिधि समक्ष पुग्दा पनि सडक निर्माण कार्य अगाडि बढ्न नसकेको कारण स्थानीय सडकमा आन्दोलित भएका हुन्। बिर्तामोड वार्ड नम्बर 10 झापा क्षेत्र नम्बर 3 मा पर्दछ भने बिर्तामोड वार्ड नम्बर 3 झापा क्षेत्र नम्बर 2 मा पर्दछ। झापा क्षेत्र नम्बर 3 का संघीय सांसद राजेन्द्र लिङ्गदेनले आफ्नो क्षेत्रबाट सडकलाई विस्तार गर्न पहल त गरे, तर बजेट फ्रिज भएको कारण अहिले यो सडक अलपत्र भएको देखिन्छ। लिङ्गदेनको पहलमा सडक दक्षिणतर्फबाट विस्तार हुँदै आयो, तर निरन्तर खबरदारीको अभावका कारण यो सडक 5 किलोमिटर मध्ये 1.5 किलोमिटर मात्र सडक पिच भएको छ। अहिले सडक डिभिजन कार्यालयका कर्मचारी बजेट थप गर्न र यो सडक निर्माण छिटो सम्पन्न गर्नको लागि राजधानी स्थित भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, त्यस्तै झापा क्षेत्र नम्बर 2 का सांसद तथा सभामुख देवराज घिमिरे लगायत अन्य नेतासँग हार गुहार गर्न थालेका छन्। यता स्थानीय भने आफूले कर तिरेको रकमले सडक निर्माण गर्न नसकेको भन्दै आक्रोशित बनेका छन्।
जसले जे जे गरे पनि मैले ल्याएको, किन ल्याएको मैले भन्नुहुन्छ भने मैले कर तिरे हो नि त। मैले कर नतिरेर त्यसको बाउको खेत बेचेर ल्याएर बनाएको हो यो। त्यो हुँदाखेरि यिनीहरूले अहिलेसम्म जति झुट गरेका छन् यो झुटै मात्रै हो। अब भ्रममा हामी छैनौँ।
नेता कुटेका छन्, यहाँका जनताले पनि त्यसरी नै नेता कुट्न अब तयार हुनेछन्। राम्रो कारण थियो भने त आखिरी नेता कुट्ने थिएन नि त। हामी बाँचेका छैन, मैले मरेका छौँ। किनभने यो बाटोको अवस्था हेर्नुहोस्, हाम्रा छोराछोरीहरूलाई एकदम दमको रोग निस्किरहेको छ। हामीले घर छोडेर हिँड्ने कि?
बजेट पास गर्नेमा सिग्नेचर आफै गर्छ, ठेकेदार आफै हुन्छ, भरसक जनप्रतिनिधि भएन भने भाइ भान्जा भतिजा इत्यादि हुन्छन्, त्यो एक्सकाभेटर इत्यादि पनि आफै किन्छ अनि गर्छ के? आफै योजना बनाउने, आफै बिल तपाईँको स्वीकृति गर्ने, आफै उसैले कमिसन राख्ने र गर्ने, यही होइन खेल। अहिले देशैभरिको लगभग लगभग जनप्रतिनिधिहरूको नि ठेकेदारहरूको हातमा गइसकेको छ।
सम्बन्धित निकायले आश्वासन दिए पनि 8 वर्षसम्म मर्मत नभएको भन्दै स्थानीयवासीले आन्दोलन गरेका हुन्। जनप्रतिनिधिहरूले पनि जनताले गरेको बाटो निर्माणको आन्दोलनको ऐक्यबद्धता जनाउँदै आएका छन्। बिर्तामोड नगरपालिका वार्ड नम्बर 3 का वडा अध्यक्ष मदन बुढाथोकी छिटोभन्दा छिटो सडक बन्नुपर्ने माग राख्छन्।
अब उसले पनि पैसा पाएको रहेन रहेछ, अब पैसा नपाइकन उसले पनि काम गर्नका लागि उसले नमानेको रहेछ। अब यो अवस्थामा उसलाई पनि हामीले घाँटी नै थिचिहाल्न चाहिँ अलिकति गाह्रो हुन्छ। हामी अनुरोध गर्दैछौँ। अहिले मैले डी साहबलाई पनि बारम्बार फलोअप गर्दैछु यो विषयमा। मैले सामान्य सभामुखज्यूलाई पनि यो विषयमा यस्तो यस्तो परिस्थिति छ भनेर दर्शाएको अवस्था छ।
यो सडकको ठेक्का 3 वर्ष अगाडि शान्ति निर्माण सेवा कम्पनीले 5 करोडमा हात पारेको थियो। सडक डिभिजन कार्यालय दमकमा सम्झौता भएको थियो। ठेकदारले यो सडक लगायत अन्य सडक अर्जुनधारा नगरपालिकामा पनि निर्माण सम्पन्न गरिसकेका छन्। पुरानो काम सकिसकेको बाटोको रकम पाउन नसकेको गुनासो ठेकदार कम्पनी बताउँछ। यो सडक निर्माण सुरु गरेपछि बिल पेश गरेर 1 करोड 50 लाख लिइसकेको ठेकदारको भनाइ छ। पहिलो वर्ष बजेट थियो, सोही अनुसार काम हुँदै थियो। बर्सातको समयमा बाढीले सडकमा क्षति पुर्याएको भन्दै ठेकदारले समयमा काम गर्न नसकेको बताउँछन्।
त्यो बाटो पनि मैले सिद्ध्याएँ। त्यो बाटोमा मैले 3.5 करोड जति पैसा पाउनुपर्नेछ। अब त्यो उहाँहरूले त्यो पैसा मलाई दिन पनि सक्नु भएन। अनि अर्को बाटो भनेको बिर्तामोड संसरे बाटो पनि मेरो 1 करोडको बिल पेस गरेको छु, त्यो पनि पैसा उहाँहरूले दिन सक्नुभएको छैन। अनि त्यस पछाडि अब मैले तपाईँको दुई चार दिनमा पैसा आउँछ भन्दा भन्दै पनि मैले तपाईँको सैनिक मोड गोलधापको बाटो सुरु गरेँ। डेढ किलोमिटर बाटो हानिसकेपछि अब मसँग पनि पैसाको अभाव भयो। अब मैले पैसा निकाल्न सक्ने पनि कुरो भएन। दिनको तपाईँको एउटा एक दिन बाटो बनाउनलाई मलाई मिनिमम पनि 50 लाख रुपियाँ पैसा चाहिन्छ।
झापाको पर्यटकीय स्थल मध्येको एउटा विराट पोखरी पनि पर्दछ। यो सडकसँगै जोडिएको कारण यो पर्यटकीय स्थलसम्म पुग्नका लागि पनि यो सडक कालोपत्र हुनुपर्ने स्थानीयहरू माग गर्दछन्। यो सडक हुँदै आवतजावत गर्न पनि धेरै समस्या भएको कारण समयमै ध्यान दिनुपर्ने आवश्यक देखिन्छ। यो मौसममा पनि यहाँ धुलो उडेर सडक छेउछाउ व्यापार गर्नेदेखि लिएर आवतजावत गर्ने पैदल यात्री मुख छोपेर हिँड्न बाध्य छन्।
चुनावको बेला नारा बनाउने र राजनीतिक थलो बनाएर सडकको नाममा कसले सडक बनायो भन्ने नामको रूपमा चाहिँ सडकलाई अलपत्र पारिरहेको यो अवस्थामा एक हप्तादेखि यहाँका स्थानीयले रुखै ढालेर सडक अवरुद्ध गरेका छन्। हामी देख्न सक्छौँ यो विराट पोखर पर्यटकीय क्षेत्र, समृद्धिको बाटो भनेको पर्यटक पनि एउटा मान्न सकिन्छ। पर्यटक आउने ठाउँका सडकहरू छिटोभन्दा छिटो निर्माण हुनुपर्छ। यदि यो बनाउन सकेको खण्डमा विकासको लहर देख्न पाइनेछ। यदि यो सडकलाई सरकारले तुरन्त तुरन्त चासो दिएर यदि यो सडक निर्माण गर्ने हो भने यहाँका स्थानीयहरूले राहत पाउने थिए र एउटा कालो पत्रेको सपना पनि पुरा हुने थियो। सप्तकोशी टेलिभिजनका लागि विजय बराल, झापा।